तपाईँ विश्वको जुनसुकै कुनाबाट चुरो कुरो हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। चुरो बहसको आजको यो अङ्कमा हामी अलिकति मनोरञ्जनसँग केन्द्रित भएर संवाद गर्दैछौँ। आजको चुरो कुरोको चुरो बहसमा पार्श्व गायक उदितनारायण झा नै संवादको केन्द्रबिन्दुमा रहनुहुनेछ। उदितनारायण झा नायकबाट गायक हुँदै अहिले गायकमा चर्चित हुनुहुन्छ। उहाँले कुसुमे रुमाल नेपाली सिनेमा पनि खेल्नुभयो। त्यसपछि उहाँलाई हामीले सिनेमा जगतमा खासै देख्न सकेनौँ र उदितनारायण किन सिनेमामा जम्न सक्नु भएन? उदित नारायणका सुरुवातीका गायकीका क्षणदेखि अहिले उहाँले करिब 30 भाषामा 25,000 भन्दा बढी गीत सङ्गीतमा आफ्नो आवाज दिइसक्दा उदितनारायण झालाई नेपाली दर्शकले, नेपाली जनताले, नेपाल देशले, राष्ट्रले कसरी सम्झिनुपर्छ? उहाँले सम्झेको देश र हामीले सम्झेको उदित नारायणको बिचमा तारतम्यता छ कि छैन? उहाँ किन विवादमा आउनुभयो? यस्ता कुराहरूमा केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त चुरो कुरोको चुरो बहसमा मैले उहाँलाई पटक पटक भन्ने गर्छु, बहुआयामिक व्यक्तित्वका धनी, उहाँ चलचित्रकर्मी पनि हुनुहुन्छ, उहाँ चाहिँ साहित्यकार पनि हुनुहुन्छ, एउटा रेडियोकर्मी पनि हुनुहुन्छ, फिल्म समीक्षक, जम्मै सम्पूर्ण कुराले भरिभराउ प्रकाश सायमी हुनुहुन्छ। उहाँसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा प्रकाश सायमीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद उमेशजी, यहाँलाई पनि।
यहाँसँग पटक पटक रोचक तथा विशेष कुराकानी हुने गर्छ।
हजुर
आम कुराकानी भन्दा अलिक फरक खालको कुराकानी गर्ने अवसर पाउँछु र खुसी पनि लाग्छ। आम दर्शकको त्यो चाहनामा अलिकति केही न केही टेवा पुग्यो कि भन्ने आशा पनि लाग्छ।
हजुर
आज चाहिँ हामी पार्श्व गायक उदितनारायण झामै केन्द्रित हुने जमर्कोमा छौँ।
धेरै हजुर।
सबभन्दा पहिला यहाँले उदितनारायण झालाई कसरी चिन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ र यहाँको पहिलो भेट, पहिलो परिचय उदितनारायण झासँग कसरी भएको थियो, मैले यहाँबाट सुरुवात गरेँ।
उदितनारायण झाजीको बारेमा कुरा गर्दा सबैभन्दा पहिला तपाईँले उहाँको परिचय दिने बेलामा नायकबाट गायक भएर अहिले गायकको रूपमा चर्चित भन्नुभएको छ, त्यहीँबाट सच्याउनु पर्यो।
हस्,
उहाँ गायकको हुनुहुन्थ्यो र उहाँलाई दुर्भाग्यवश फिल्ममा नायक बनाइएको हो।
दुर्भाग्यवश हो,
हजुर, एउटा फिल्म बन्दै थियो भारतबाट, नेपाल भारतको संयुक्त लगानी भनेर भनिएको फिल्म थियो त्यो। त्यसको छायाङ्कन चाहिँ पश्चिम बङ्गालको दार्जिलिङको कालिम्पोङमा भइरहेको थियो। त्यो फिल्ममा नायक हुनुहुन्थ्यो एकजना साजन घिमिरे र अर्को नायक हुनुहुन्थ्यो भुवन केसी। साजन घिमिरेले अभिनय गर्न नसकेपछि त्यो ठाउँमा भुवन केसीलाई रिप्लेस गर्न खोजियो र भुवन केसीले त्यो रोल म गर्दिनँ भनेपछि त्यो रोलको लागि बम्बईमा सङ्घर्ष गर्दै गरेको गायक उदितनारायण झालाई कालिम्पोङ बोलाइयो। त्यो अवस्था चाहिँ उदित नारायणजीको कस्तो थियो भने नेपाल फर्किने कि बम्बई नै बस्ने, उहाँ अलमलमा हुनुहुन्थ्यो। किनभने उहाँ बम्बईमा टिक्न सक्नुभएको थिएन, स्ट्याब्लिस भइसकेको थिएन। अब नेपालमा उहाँको राम्रै वर्चस्व थियो गायकको रूपमा, उहाँलाई रेडियो नेपालले एउटा राम्रै श्रेणीको गायकको रूपमा स्थान दिइसकेको थियो र उहाँ अचानक त्यो कुसुमे रुमालको सुटिङ स्पटमा पुग्नुभयो। अनि कथासार सुनेपछि भुवन केसीले पहिलोपटक थाहा पायो त्यो भुवन केसीले खेल्दै गरेको रोलमा त केही दम नै रहन्छ। अनि भुवन केसीले म फिल्म खेल्दिनँ भनेर छोडेर हिँड्न लागेको बेला भुवन केसीलाई निर शाहजीले रोक्नुभयो।
हप्काउनु पनि भयो भन्ने सुनिन्छ,
निर शाहजीले के भन्नुभयो भने तिमीले यो रोल गर्नु, यही रोलबाट तिमी स्टार हुन्छौ भनेर निर शाहज्यूले भनेपछि भुवन केसीले त्यो गाउँले पात्रको रोल गर्नुभयो। भुवन केसीलाई लुगाको सोख थियो लाउने, थरी थरीको उहाँ सबै लुगा बोकेर जानुभएको थियो।
तर रोल गाउँले पर्यो,
गाउँले पऱ्यो, उहाँ गाउँले रोल गर्न चाहनुहुन्न थियो। अनि त्यसो भएपछि अर्को रोल उहाँले माग्नुभयो, तर अर्को रोलको लागि उदितनारायण झालाई बोलाइयो। जुन नायकलाई निकालिएको थियो ती नायक चाहिँ फिल्मका निर्देशक तुलसी घिमिरेका भाइ हुनुहुन्थ्यो। हुन त उहाँहरूको परिवार सबैजना त्यो फिल्ममा हुनुहुन्छ, उहाँको दाई पनि खेल्नु भएको छ, उहाँको अर्को बहिनी पनि खेल्नु भएको छ, परिवार लगभग सबै छन्। अनि त्यसरी उदितनारायण झा कुसुमे रुमालमा नायक हुनुभयो र फिल्म नेपालमा राम्रो चल्यो, सफल व्यावसायिक फिल्मको रूपमा लिइन्छ, गीत सङ्गीत पनि राम्रो थियो। तर त्यसपछि भुवन केसी चाहिँ स्टार भए र उदितनारायण झालाई कसैले रोल दिएन, किनभने
उहाँले त्यो चाहना पनि राख्नु भएन।
राख्नुभयो तर किनभने उनलाई अलिकति एक्टिङ पनि गरौँ कि भन्ने रहर पनि थियो। अलमल अलमल भयो अनि हामीसँग भेट भयो।
हामी बम्बईमै थियौँ, हामी पहिलेदेखि चिरपरिचित थियौँ, कलेजको दिनदेखि हामी साथी नै हौँ। अनि उदितजीले मलाई के भन्नुभयो भने एउटा प्रड्युसर आइरहेको छ इटहरीबाट, हेमनारायण चौधरी, उनले फिल्म बनाउन मन गरेको छ, एउटा राम्रो कथामा फिल्म बनाऊ भन्नुभयो। अनि म चाहिँ त्यति बेला हिन्दी फिल्म र अरू नेपाली फिल्ममा सहायक निर्देशकको रूपमा काम गर्थेँ। अनि त्यसपछि उहाँहरूले फिल्म बनाउने कुरा भएपछि त्यो फिल्ममा उदितनारायणलाई नायकको रूपमा लिने र कथा अझै उदितनारायणको रहर चाहिँ डबल रोल खेल्ने बाउ छोराको, त्यसको लागि कथाको खोजी भयो। कथाको खोजी भएपछि हाम्रो एउटा रूढिवादी परम्परा के थियो भने हिन्दी फिल्ममा चलेका फिल्महरूलाई कपी गर्यो भने त्यो हिट हुन्छ भन्ने एउटा कन्सेप्ट थियो
नेपाली सिनेमामा।
सिनेमामा। त्यो अहिले पनि छ, पहिला पनि थियो। अब अहिले त अझै अङ्ग्रेजी कोरियन गर्नुपर्छ भन्नेमा हामी फैलिसक्यौँ होइन, किन अन्तर्राष्ट्रिय फिल्म महोत्सवमा जानलाई त अब हामीले जापानिज, इटालियन फिल्महरू फलो गर्नुपर्छ। अनि त्यसपछि शक्ति सामन्तले बनाउनु भएको राजेश खन्नाको पहिलो सुपरहिट फिल्म आराधना भन्नेलाई हामीले भिडियो क्यासेटमा हेऱ्यौँ र त्यसको कथासारमा नेपालीमा फिल्म बनाउने कुरा भएपछि उदितनारायण झालाई डबल रोलमा त्यो फिल्म लेखियो।
उहाँको इच्छा अनुसार हो त्यो
उहाँको र उहाँको हुनेवाला पत्नी, त्यति बेला उहाँको बिहा नै भइसकेको थिएन, हुने हुने कुरा थियो, दिपा गहतराज त्यति बेला।
भने दिपा नारायण झा। हजुर,
अनि यो सबै कथा लेखिएको छलफल भएको दुई ठाउँमा हो। एउटा चाहिँ उदितनारायण झाको त्यति बेलाको फ्ल्याट तिरुपति अपार्टमेन्टमा, अनि अर्को छलफल भएको चाहिँ म बस्ने पिएनटी कोलोनीको युजिन लामाको कोठामा। र त्यसपछि मैले लेख्न थालेँ त्यसको स्क्रिप्ट र डायलगहरू। अनि त्यसपछि उहाँहरू उदितनारायण झा, त्यसपछि निर्देशक चन्द्रप्रकाश घिमिरे, उहाँहरू सबै नेपालमा आएर अरू अरू कलाकारलाई साइन गर्न आउनुभयो। अनि नायिकामा नवीना श्रेष्ठ र अर्को नायिकामा करिश्मा केसी हुनुहुन्थ्यो। पछि करिश्मा केसीसँग म्युचुअल अन्डरस्ट्यान्डिङ उहाँहरूको बिग्रियो र करिश्मा केसीले साइनिङ एमाउन्ट फर्काइदिनु भयो।
करिश्मा केसी भनेको करिश्मा मानन्धर भन्नु अहिले हजुर,
त्यति बेला उहाँ अविवाहितै हुनुहुन्थ्यो, सो कारणले मैले केसी भने। अनि उहाँले 5000 रुपियाँमा साइन गर्नुभएको थियो, उहाँले पैसा फर्काउनु भयो। त्यसपछि गौरी मल्लले त्यो फिल्ममा अभिनय गर्नुभयो। यसरी दोस्रो पटक उदितनारायण झाले पहिला अरूको रहरले, पछिल्लो पटक आफ्नो रहरले अभिनय गर्नुभयो। यति बेलासम्म पनि उहाँ बम्बईमा स्ट्याब्लिस भइसक्नु भएको थिएन,
भनेको बलिउड सिनेमामा।
सिनेमामा गाइरहनु भएको थियो तर स्ट्याब्लिस थिएन। उहाँले अनुप जलोटाको सङ्गीतमा, आरडी बर्मनको सङ्गीतमा, त्यसै गरिकन माया गोविन्दका गीतहरू, अनि हाम्रो यो सुनमेरी लेला, अनि बप्पी लाहिरीका गीतहरू एक दुईवटा एक दुईवटा गाइरहनु भएको थियो।
नेपालको सिने जगतमा पनि उहाँको एक छत्र राज नै थियो त्यति बेला। उहाँ जति बेला बलिउडमा सङ्घर्ष गर्दै हुनुहुन्थ्यो, नेपाली सिने जगतमा चाहिँ उहाँको राज एक छत्र थियो अथवा के थियो? पछि त एकताका त उहाँको एक छत्र राज नै देखियो नि, त्यति बेला थियो थिएन?
एक छत्र भन्ने थिएन। एक छत्र किन थिएन भने नेपालमा त उहाँभन्दा राम्रो गायक नारायण गोपाल नै हुनुहुन्थ्यो, प्रकाश श्रेष्ठ उहाँ बराबरकै गायक हुनुहुन्थ्यो होइन, उहाँहरूले फिल्ममा गाइरहनु भएको थियो नि। अब राज किन भयो भने यहाँबाट बम्बई जाने रेकर्डिङ गर्न, यहाँबाट गायकलाई लाँदा महँगो पर्ने हुन्छ, अरूलाई लाँदा रेल भाडा, प्लेन भाडा, विभिन्न भाडाले भार बढ्ने हुनाले बम्बईमा जो उपलब्ध छ उसलाई नै गाउन लाउँदाखेरि उहाँले गाउन पाउनुभयो होइन। अब फेरि उहाँहरू बम्बईको स्टुडियोसँग फ्रेन्डली भइसक्नु भएको थियो, रुगाखोकी एसी सेसी सबैसँग एडजस्टमेन्ट थियो। अब यहाँबाट जाने कलाकारलाई त फेरि वातावरण परिवर्तन हुने, पुगेकै दिन खोकी लाग्ने वा रोगा लाग्ने विभिन्न हुन सक्थ्यो नि। एक छत्र भन्ने कुरा चाहिँ थिएन। त्यसपछि उहाँको पिरती फिल्म खेल्दा खेल्दै पिरतीमा विभिन्न किसिमको झगडाहरूको आविष्कृति भयो।
त्यो जुन यहाँले भन्नुभयो नि हेमनारायण चौधरीले बनाएको सिनेमामा चाहिँ उहाँ खेल्नुभयो, त्यो दोस्रो फिल्म उहाँको,
हेमनारायण चौधरी पनि निर्माता अनि उदितनारायणजी र उहाँको पत्नी पनि निर्माताको रूपमा त्यसमा आबद्ध हुनुभएर खेल्नुभयो।
उहाँ दोस्रो फिल्म खेल्नु, दोस्रो
यो फिल्म खेल्दा खेल्दै फिल्मको बिचमा धेरै झगडाहरू भयो। पहिलो झगडा त उहाँको पहिलो पत्नीको आगमन भयो, त्यसपछि दिपाजीहरू र उहाँको बिचमा फेरि ठाकठुक पर्न थाल्यो, फिल्मको सुटिङ रोकियो।
रन्जु झा।
अनि लामो समय रोकिएपछि फेरि निर्माता हेमनारायण चौधरी, ठालु चौधरी, लालु चौधरी, देवनारायण चौधरी यी समूहसँग उहाँको फेरि मिसअन्डरस्ट्यान्डिङ भयो। अब नगर्ने भन्ने कुरा पनि भयो, फिल्म रोकियो। फिल्म ठुलो लगानीमा बन्दै थियो, 35 मिलिमिटरमा सुटिङ भइरहेको थियो त्यति बेलाको ठुलो क्यामेरामा। अनि उहाँ बम्बई फर्किनु भयो, हामी फिल्मको रिल्ससहित हामी पनि बम्बई फर्क्यौँ, आफ्नो आफ्नो काममा लाग्यो। फेरि अचानक एक दिन उदितनारायण झाजीले फेरि सुटिङ गर्नु पर्यो, अब जाउँ भन्नुभयो। अनि म आफ्नो काममा लागिसकेको थिएँ, मेरो नयाँ काम सुरु भइसकेको थियो, मैले स्क्रिप्ट लेखेर दिइसकेको थिएँ, म फिल्मको मुख्य सहायक निर्देशक थिएँ, मैले त्यो पनि काम छोडिदिएँ। अनि त्यसपछि अचानक उहाँको एउटा फिल्म हिट भयो, कयामत से कयामत तक। उहाँको जीवनमा त्यसपछि एउटा बहार आयो।
उहाँले गाएको फिल्म भन्नु
फिल्म, हिन्दी फिल्म हिट भएपछि बम्बईमा उहाँको अब चाँदी कटाई सुरु भयो होइन। त्यसपछि पिरती अलमलमा पर्यो, फेरि हुने कि न होइन, सुटिङ भएर आधा अड्किसकेको थियो, तपाईँले कुराले बुझ्नु भएन।
पिरतीमा साइन भइसकेको थियो।
सुटिङ अड्केर अलिअलि प्याचवर्कहरू बाँकी थियो।
ए त्यो जुन फिल्मको नाम चाहिँ पिरती, यहाँले चाहिँ त्यो नाम नभने हुनाले म अलिक कन्फ्युज भएँ।
अनि त्यहाँबाट त्यो फिल्मको छायाङ्कन नेपालको धनकुटा, धरान, इलाम, इलामको चिया कमान त्यो जुन के अरे करफोकमा, त्यसपछि विराटनगरमा थुप्रै ठाउँमा भइसकेको थियो। यहाँ काठमाडौँमा बानेश्वरमा एभरेस्ट होटल पछाडि ओपी प्रधानको घरमा, त्यसै गरिकन महेन्द्र पुलिस क्लबमा, इटरीको जय नेपाल होटलमा, त्यहाँ गणेश टाकिजमा, विभिन्न ठाउँमा सुटिङ भएर केही केही दृश्यहरू बाँकी थियो, फिल्म अड्किरहेको थियो। अनि उहाँले पैसा माग्नुभयो बढी भन्ने निर्माताहरू भन्नुहुन्छ, फेरि उहाँ व्यस्त हुन थाल्नुभयो। अनि हामी जस्तो नयाँ जो फिल्म लेख्नेहरूको लागि त त्यो फिल्म रिलिज हुनुपर्थ्यो, समयमा भइदिएन। कयामत से कयामत तक पछि हिन्दुस्तानमा उहाँको बाहुल्यता बढ्यो। उहाँले विभिन्न नयाँ सङ्गीतकारहरू जस्तो अब आनन्द मिलिन्द, नदिम श्रवण, दिलीप सेन, समीर सेन सबैसँग काम गर्न थाल्नुभयो। उहाँको सबै नयाँ नायकहरूसँग आवाज चल्न थालेपछि त्यो फिल्म अपुरो नै रह्यो। र पछि फेरि उहाँले अलिकति समय मिलाएर सुटिङ गर्नुभयो यहीँ राष्ट्रिय सभागृहमा। मलाई याद भएअनुसार राष्ट्रिय सभागृहमा उहाँको गीतको छायाङ्कन हुँदा त्यो गीतमा गिटार बजाउनको लागि हाम्रो अहिलेको चर्चित सङ्गीतकार टिका भण्डारीलाई पनि हामीले लिएको थियौँ। त्यसमा एक दुईवटा सिन थियो उहाँको। अनि अरू कलाकारमा चाहिँ अब नवीना श्रेष्ठ, गौरी मल्ल, बसन्त गौली, विश्व हिङमाङ, निर शाह, सुशीला रायमाझी।
नायक चाहिँ उहाँकै नेतृत्वमा थियो, मुख्य
होइन, उहाँ त नेतृत्व भन्ने भएन, नायकको रोलमा उहाँ हुनुहुन्थ्यो।
नायक उहाँ नै हुनुहुन्थ्यो।
फिल्म बन्यो, फिल्म चल्यो, तर सफल भएन होइन। उहाँले फर्केर नायक हुने सपना देख्नु भएन। यति हो कथा।
अब उहाँले चाहिँ नायकको रोजाइमा चाहिँ किन पारियो? जस्तो अब अगाडिको कुरा छ नि कुसुमे रुमालमा, उहाँमा के त्यस्तो क्षमता देखेर चाहिँ त्यो कुसुमे रुमालको युनिटले उहाँलाई नायकका लागि ठाउँ दियो त सुरुमा इन्ट्रोड्युस?
नेपाली गायकको रूपमा त उहाँ चर्चित हुनुहुन्थ्यो होइन। अनि गायकको रूपमा चर्चित भइसकेपछि त त्यो गायकको नामबाट उहाँलाई त्यो स्टारमा क्यास गर्न सकिन्छ भन्ने निर्देशकको लोभ हुनसक्छ एक। दुई के हुनसक्छ भने चलचित्रमा अभिनय गर्ने कलाकारलाई सङ्गीतको रिदमको, लयको, तालको ज्ञान भयो भने अभिनय गराउन सजिलो हुन्छ। यो फिल्मको निर्माणको सुरुवातदेखि नै जति बेला मूक चलचित्र सुरु भएर ध्वनि चलचित्र आयो त्यो बेलादेखि नै गायक गायिकाहरूलाई नै फिल्ममा खेलाउने चलन थियो, किनभने गायक गायिकाले त्यो ठ्याक्कै गाउन सक्छ, लय पक्रिन सक्छ भन्ने थियो। अब त्यो पनि एउटा कारण, दोस्रो कारण होला। तर पहिलो कारण मैले अघि नै भने उहाँको प्रसिद्ध गायक उदितनारायण झावाला इमेजलाई क्यास गर्नलाई पनि उहाँलाई नायकमा लिएको होला, किनकि अर्को नायक भुवन केसी पनि पहिला गायक नै हुनुहुन्थ्यो होइन। नेपाली चलचित्र माइती घरको नायक सिपी लोनी पनि पहिला गायक हुनुहुन्थ्यो, आमा फिल्मको नायक शिवशङ्कर पनि पहिला गायक हुनुहुन्थ्यो होइन। जीवन गायकको नायक शिवश्रेष्ठ पनि पहिला गायन क्षेत्रमा नभए पनि वाद्यवादकमा हुनुहुन्थ्यो, उहाँ कङ्गो बजाउनुहुन्थ्यो। सङ्गीतसँग लगाव भएको कलाकारलाई अभिनय गराउन सजिलो हुन्छ भन्ने एक स्वयं म आफै पनि निर्देशकको हैसियतले त्यो कुरालाई सही मान्दछु।
अब यहाँले भनिरहँदा जस्तो स्वर सम्राट नारायण गोपालको बारेमा हामीले पटक पटक कुराकानी गरेका छौँ, उहाँलाई नायक हुने लोभ जागेन अथवा उहाँलाई कसैले अफर गरेन कि उहाँले त्यो इन्ट्रेस्ट नदिनु भयो?
त्यो समय त फिल्महरू धेरै बन्दैन थियो, त्यो कारणले पनि हो।
यहाँले ए उहाँको इन्ट्रेस्ट थियो कि थिएन अभिनयमा?
उहाँलाई थिएन होला, किनकि उहाँलाई फिल्ममा सङ्गीत गर्ने इन्ट्रेस्ट थियो। तर त्यो बेला 3 वर्षमा एउटा फिल्म बन्थ्यो, एउटा गीत गाउन पाउनु नै ठुलो कुरा हुन्थ्यो होइन, एक दृश्य खेल्न पाउनु नै ठुलो कुरा हुन्थ्यो। जस्तो अब जीवन रेखामा हाम्रो शम्भुजित बास्कोटाजीले एक दृश्य खेल्नुभयो होइन। अब सिन्दुरमा हाम्रो नारायण ध्वज पन्त निर्माण नियन्त्रकले एक दृश्य खेल्नु भएको छ। हाम्रो सूर्यमाला शर्मा, निशा शर्माको दिदी श्रीमाला शर्माले सिन्दुरमा जम्मा एक सिन खेल्नु भएको छ। अब त्यो बेला 4, 5, 6 वर्षमा एउटा फिल्म बन्थ्यो।
एउटा फिल्ममा एक सिन खेल्न पाउनु त ठुलो कुरा थियो भने त्यो बेला गायक हुन पाउनु झन् ठुलै कुरा थियो। त्यस बेला त नारायण गोपालले मनको बाँधमा गाउनुभयो, सिन्दुरमा गाउनुभयो, कान्छीमा गाउनुभयो, अनि पछि अरू अरू फिल्ममा पनि गाउनुभयो।
अब उदितनारायणमै फर्क्यौँ। जस्तो उहाँसँग विद्यार्थी जीवनमा यहाँको भेटघाट भयो भन्नुभयो, यहाँको भेटघाट हुँदा उहाँ गायकको रूपमा परिचित भइसक्नु भएको थियो कि सङ्घर्षरत हुनुहुन्थ्यो? नेपाली गीत सङ्गीतमा कुरा गर्दैछु म।
उहाँ 2030-35 सालतिर एउटा नारी र पुरुष बिचको एउटा आवाज भएको ठिटौली केटोको आवाजमा उहाँको गीतहरू चल्न थालिसकेको थियो,
आवाज भन्नाले केटा र केटीको आवाजको पहिचान नछुटिँदै
नछुटिएको। पहाड के हो तराई के हो, मधेसको रूप हो, आमाको रूप हो, होइन, गण्डकी कोशी कर्णाली मेची अनि हिउँको पहाड होइन जस्ता गीतहरू मार्फत उहाँका गुरु सीके रसाइलीको सङ्गीतमा उहाँले गाएर सुरु गरिसक्नु भएको थियो। अनि म जहाँ जन्मेँ हुर्केँ काठमाडौँको मरुहिटी, बसन्तपुर, यी ठाउँहरूमा चाहिँ त्यति बेला नेपाल घुम्न आउने, विशेष गरेर काठमाडौँ हेर्न आउनेहरूको भेटघाट हुने देख्ने ठाउँ थियो। किनभने त्यहीँ नजिकमा जुद्ध सडक थियो, नयाँ सडक भनिन्छ अहिले, न्यु रोड। अनि त्यसले गर्दा त्यही इलाकातिर उहाँ पनि बस्नु भएको थियो। मैले उहाँलाई पहिलो पहिलो पटक देख्दा उहाँ विष्णु प्रसाद घायल जो गीतकार हुनुहुन्थ्यो, उहाँ मरुहिटीबाट तल इनाटोल भन्ने ठाउँतिर बस्नु भएको थियो। अनि त्यो बेला त्यहाँनिर अलिकति तराई मूलका केही मान्छेहरू प्रायः डेरा बस्ने अनि यो भेनिस्ताको काम गर्ने मान्छेहरू बस्ने त्यो इलाका नै थियो।
उहाँ चाहिँ पढ्नको लागि काठमाडौँ आउनुभयो
रेडियोमा गाउनुको लागि उहाँलाई एउटा फुलबारी भन्ने कार्यक्रममा नसिबलाल गुप्ताले ल्याएको जस्तो लाग्छ मलाई। त्यति बेला एउटा मन्त्रीको सिफारिसमा उहाँले रेडियो नेपालमा स्वर परीक्षा पनि दिनुभयो। अनि उहाँको घनिष्ठ मित्र जुन मैले नाम लिएँ अघि, गीतकार विष्णुप्रसाद घायल, बीपी घायल, उहाँसँग उहाँ नजिक हुनुहुन्थ्यो, उहाँका गीतहरू पनि गाउनुभएको थियो। अनि उहाँको अलिअलि चर्चा बढ्दै गएपछि उहाँले आफ्नो गुरु सीके रसाइली बाहेक अरू अरू सङ्गीतकारको पनि गाउन थाल्नुभयो। अनि उहाँको साथी हुनुभयो अर्को मधु छेत्री। अनि उहाँहरू सबै त्यति बेला काठमाडौँमा बस्ने ठाउँ भनेकै त्यही मरुहिटी, मरुढोका, चिकमुगल, भीमसेन थान, यिनीहरू ठाउँहरू पपुलर थियो। अरू यो दिल्ली बजार, सिल्ली बजार त पछि मात्र भयो। अनि त्यो एरियामै उहाँहरू भेटिनुहुन्थ्यो। अनि मैले झाजीलाई पहिलोपटक भेटेको त्यो इलाकामा। अनि पछि पछि हाम्रो नेवार साथीभाइहरूले जुन एउटा सांस्कृतिक कार्यक्रम गर्नुहुन्थ्यो, न्हूदया बिन्तुना अनि क्लबको जन्म जयन्ती, विशेष गरेर ओमबालतिर, भोटेबालतिर, त्यस्तो मञ्चमा चाहिँ झाजीलाई मैले कहिलेकाहीँ नेवारी भाषाको गीत गाउँदै गरेको, कहिलेकाहीँ नेपाली गीत गाउँदै गरेको देखेको हो। तर उहाँले ईश्वर साक्षी राखेर धरती मातालाई छोएर झुटो नबोल्ने हो भने उहाँ आफ्नो जन्मस्थानबाट काठमाडौँ प्रवेश गरिसकेपछि एक नेपाली नागरिकको रूपमा काठमाडौँ आइसकेपछि रेडियो नेपालमा गाउन सुरु गर्नु भइसकेपछि उहाँले रत्न पार्कमा रहेको पार्क रेस्टुरेन्टमा गाउन थाल्नुभयो।
रेस्टुरेन्टमा।
हजुर, त्यो रेस्टुरेन्ट पहिला योगेन्द्र शमशेर राणाले चलाउनुहुन्थ्यो, पछि राजेन्द्र टाँगा र उहाँको साथीहरूले चलाउन थाल्नुभयो। त्यो पार्क रेस्टुरेन्टमा उहाँले दिनको 10 रुपियाँमा गाउनुहुन्थ्यो। त्यो चाहिँ मलाई एकदमै साक्षात स्मरण छ, मेरो स्मृति गन्धमा त्यो कुरा अझै पनि कायम छ। अनि त्यसपछि गायिका मीरा राणाले हार्मोनियम तबला बोकेर सोल्टी होटल लानुहुन्थ्यो उहाँलाई, सोल्टीमा पनि उहाँले गाउनुभयो। अनि उहाँको प्राय बोल्दाखेरि एउटा डायलग हुन्थ्यो, अरे हजुर यो गरिबको छोरालाई पनि यसो ध्यान दिनुहोस्, अनि गरिबको छोरो भन्ने उहाँको ठेको थियो। अझै उहाँ गरिब पनि भन्नुहुन्थ्यो, गरिब भन्नुहुन्थ्यो होइन। धेरै पछि यो शब्द उहाँको पत्नीले धेरै यस्तो भन्नु हुँदैन, जति धेरै भने त्यति भन्यो भने गरिबै हुन्छ उदित, नभन भनेर दिपाजीले सम्झाउन थाल्नुभयो पछि बम्बईमा, यो पछिको कुरा भन्यो।
ए त्यहाँ पुगुन्जेल पनि यहाँ भन्दै हुनुहुन्थ्यो।
अरे यार गरिबका बेटा भन्ने खालको उहाँको ठेको नै हुन्थ्यो। अनि पार्क रेस्टुरेन्ट एउटा लोकप्रिय रेस्टुरेन्ट थियो त्यो बेला, त्यहाँ खुब जमघट हुन्थ्यो, एउटा हब थियो, त्यसलाई फ्रेन्च भाषामा भन्दा राँदेभू, एउटा भेटघाटको थलो थियो। अनि त्यहाँ उहाँले एउटै गीत बढी गाउनुहुन्थ्यो, तेरी भिगी भिगी सी पल्काउने भन्ने एउटा अनामिका फिल्मको किशोर कुमारको गीत गाउनुहुन्थ्यो। किशोर कुमारको उहाँ एक हदको फ्यान हुनुहुन्थ्यो। अनि त्यसपछि रेडियो नेपाल, पार्क रेस्टुरेन्ट, सोल्टी विभिन्न ठाउँमा गाउने। अनि अरू यतापट्टि त फेरि अर्को पनि एउटा नारायण गोपाल, गोपाल योन्जन दाईहरूले पनि एउटा नगेन्द्र थापा दाईहरूले पनि एउटा सांस्कृतिक समूह खोलेर सुरु गरेको थियो, त्यहाँ पनि उहाँ कहिलेकाहीँ गाउनुहुन्थ्यो। यही क्रममा सांस्कृतिक संस्थानबाट एउटा कलाकारको टोली उत्तर कोरिया भ्रमणमा जाने भयो। त्यो टोलीमा उहाँ पनि बाकायदा जानुभएको छ।
पर्नुभयो।
उहाँ नेपाली नागरिक नभएको भए जान पाउनुहुन्न थियो नि, होइन? किनकि उहाँ त हाम्रो नारायण राज जोशी, रवि शाह, नारायण गोपाल, गङ्गा राणा, वसुन्धरा भूषाल सबैजनासँग टोलीमा उहाँ जानुभएको त्यो उत्तर कोरियाको भ्रमणमा। अनि फिल्म बनाउने बेला पनि, पिरती बनाउने बेला पनि निर्माताको रूपमा त उहाँले नागरिकता सहित सञ्चार मन्त्रालयमा आफ्नो
नेपाली नागरिकता थियो उहाँसँग, देख्नु भएको छ नि
नागरिकता किन नहुनु, नागरिक नेपाल नागरिक नै हो।
तर म नेपाली नागरिक हो भनेर उहाँले कहिले पनि बोलेको सुनिएन।
कहिलेकाहीँ फाइदा हुन्छ, त्यो फाइदाले कारणले नबोल्नु भयो होला। उहाँलाई फाइदा हुन्छ भने उहाँले भन्न पाउनु पनि हुन्छ। त्यो संसारमै चलेको एउटा रीत, हामीले चर्चित भइसकेर हाम्रो मान्छे हो भनेर भन्नु एउटा कुरा हो, तर उहाँ स्वयंलाई जे गर्दा फाइदा हुन्छ त्यो त गर्नु पर्यो नि। त्यति फाइदा नगर्ने हो भने त माथि पुग्नै सकिँदैन।
फाइदाको लागि त अनि आफ्नो बाबुआमा पनि बेच्न पछि नपरे जस्तो देखिन्छ नि। फाइदा हुन्छ भने त मान्छेले त्यो पनि गर्छ नि।
अब अहिलेको संसारको नियम त यही छ, होइन? अब हामीले देशमै भित्र देखिरहेछौँ, प्रधानमन्त्री क्वार्टरै बेचिदिने मान्छेहरू पनि छन्, होइन? अब बाँसबारी छाला जुत्ताको जग्गा बेचिदिने मान्छे पनि साथ साथ देखेको छौँ। अब को इमान्दार रहेछ?
नेपाली नागरिक बेचिदिने मान्छे पनि देखिरहेको छु नि त, भुटानी शरणार्थी बनाएर।
नेपाली नागरिकलाई भुटानी बनाउने मान्छे छन्, होइन? ब्रिटिस बनाइदिए भए हुन्थ्यो नि, भुटानी किन बनाइदियो?
भने उहाँ त योभन्दा अगाडि नै गर्नुभयो, उहाँले त, उहाँ त अग्रगामी रहेछ नि।
उहाँको अग्रकथनीय भूमिका छ त्यसमा। अनि त्यसपछि उहाँले दुईजना सङ्गीतकारको विशेष गीत गाउनुभयो त्यो समय, एकजना शिवशङ्कर, एकजना गोपाल योन्जन।
हजुर,
शिवशङ्करको गीत उहाँले किन गाउनुभयो भने उहाँ टङ्केश्वरमा शिवशङ्कर मानन्दरको घरमै डेरा बस्नु भएको थियो। पछि टङ्केश्वरको खोलाको छेउमा शिवशङ्कर दाईको घर थियो, त्यो घरमा धेरैजना कलाकार डेरा बसेका छन्, जस्तो दीप श्रेष्ठ, अरू सङ्गीतकारहरू पनि बस्नु भएको छ। अनि उदितनारायण झा पनि त्यहाँ डेरा बस्नुभएको बेला उहाँले शिवशङ्कर दाईको गीतहरू जस्तो धेरै गाउनुभयो। अब बल्ल बल्ल भेट भएको दिन, होइन, अनि तिमी आउँछौ भन्ने आशै आशमा यस्ता गीतहरू अनि गीतहरू गाउनुभयो, चर्चित हुनुभयो। अब आउँछ एउटा टर्निङ उहाँको लाइफमा। उहाँले
उहाँ नारायण गोपालसँग चाहिँ उहाँको कस्तो थियो?
त्यो जस्तो हाम्रो थियो त्यस्तै थियो होला उहाँको, किनभने धेरै क्लोज हुनुहुन्थेन।
सामान्य थियो।
नारायण गोपालको त एउटा हाइट भइसकेको थियो, उहाँको त एउटा नेसनल फिगर बनिसक्नु भएको थियो।
उहाँको गीत चाहिँ गाउनुहुन्थ्यो कि गाउनुहुन्थेन उहाँले प्रायः कार्यक्रममा?
उहाँको गीतहरू गाउनुहुन्न थियो, उहाँको आफ्नै गीतहरू गाउनुहुन्थ्यो। अनि किशोर कुमारको अनि चञ्चलको गीत गाउँथ्यो, मैं बेनाम हो गया भन्ने खुब राम्रो गीत थियो, त्यो गीत चाहिँ उसले मजाले गाउँथ्यो। त्यो पछि हामीसँग पनि गाउनुहुन्थ्यो, होइन।
अब टर्निङ पोइन्ट भन्नुभएको थियो नि।
अब टर्निङ पोइन्ट कहाँ आयो भने यहाँ बसेर उहाँले जब सङ्घर्ष गरिरहनु भएको थियो त्यति बेला भारतीय विद्या भवन मुम्बईबाट सङ्गीतको एउटा छात्रवृत्ति आउँथ्यो।
हो, यो धेरै सुनियो यो कुरा, यो अर्को कुनै गायकलाई परेकोमा उहाँ जानुभयो भन्ने हामी सुनिरहेको छौँ। आज यहाँले चाहिँ यो कुरा प्रश्न पार्छ
अनि भारतीय राजदूतावासको कोटाबाट उहाँ र मुरलीधर त्यसमा जानुभयो। मुरलीधर अलि अगाडि, उहाँ पछि जानुभयो। तर रमाइलो कुरा के छ भने त्यो छात्रवृत्ति पाए पनि त्यसको लागि ब्याङ्कमा रकम जम्मा गर्नु पर्थ्यो, त्यो धेरै ठुलो रकम हुन्थ्यो त्यो बेला। र मैले सुनेअनुसार, र अहिले साक्षी नै हुनुहुन्छ वरिष्ठ गीतकार चलचित्र निर्देशक निर शाह, उहाँले यी दुवैजनाको रकम ब्याङ्कमा राखिदिनु भएको थियो अरे।
व्यक्तिगत,
उहाँले आफ्नो पैसा होइन पढ्न जान पाओस् भनेर।
आफ्नो व्यक्तिगत।
निर शाहले भन्नुभयो अनुसार मुरलीधरले चाहिँ पैसा फर्काउनु भयो अरे, तर उदितनारायण झाले आज पर्यन्त पनि पैसा फर्काउनु भएको छैन अरे। रमाइलो कुरा। र अनि त्यो पैसा नफर्काएको कारणले गर्दा निर शाहद्वारा निर्देशित फिल्म वासुदेवमा उहाँले गीत गाउँदा 200 रुपियाँमा गीत गाउनुभयो अरे। निर शाहले चाहिँ 2000 सम्झिनु भएको थियो अरे, तर उहाँले 200 रुपियाँमा गीत गाइदिनु भयो अरे। अनि निर शाहजीलाई त्यही कुरामा पनि गर्व छ, त्यस्तो चर्चित गायकलाई मैले 200मा गीत गाउन लाएँ भनेर उहाँ बेला बेला भन्नुहुन्छ। त्यो छात्रवृत्ति पाएर उहाँ मुम्बईको सान्ताक्रुज कोलोनी, सान्ताक्रुजको त्यो मलाई लाग्छ त्यो इस्टमा पर्छ, बाकोलामा भारतीय विद्या भवनमा उहाँले पढ्न थाल्नुभयो। त्यहाँ पढ्दा पढ्दै उहाँको उद्देश्य त शास्त्रीय गायक बन्ने होइन वा सङ्गीत सिक्दै जिन्दगी बिताउने पनि होइन, फिल्ममा ट्राई गर्ने। अनि उहाँ फिल्मको ट्राईमा लाग्नुभयो। लाग्दाखेरि उहाँले त्यो सुन मेरी लैला भन्ने फिल्ममा सुनले मेरी लैला मेरा फसाना भन्ने गाउनुभयो, होइन।
त्यो फिल्ममा उहाँ जत्तिकै राम्रो अर्को गायक पनि थियो विनोद सेगल, उहाँ माथि आउन सक्नु भएन। त्यत्तिकै राम्रो गायिका पनि थियो बेरोज चटर्जी, उहाँ पनि माथि आउन सक्नु भएन। कहिलेकाहीँ किस्मतले क्लिक गर्छ होइन, उहाँ लागिरहनु भयो। त्यो समयदेखि 6-7 वर्ष निरन्तरै लाग्नुभयो। र दुःखका दिनहरूमा हामी जान्थ्यौँ चाइनिज खाना खान, पैसा अलिकति भएको बेला चाइना टाउन जान्थ्यौँ, फ्लोरा जान्थ्यौँ, अनि त्यहाँबाट पैसा सकिन्थ्यो, हिँड्दै हिँड्दै गफ गर्दै आउँथ्यौँ। अनि बेला बेलामा उहाँले त्यही भन्नुहुन्थ्यो, म यहाँ टिकिनँ भने पनि मेरो नेपालमा राम्रो नाम छ, म नेपाल फर्किन्छु साइमीजी, अब यहाँ खोइ गाह्रो जस्तो लाग्न थाल्यो भन्नुहुन्थ्यो। त्यही सन्दर्भमा उहाँको पछि विवाह भयो। विवाह भएपछि उहाँको सुरक्षित अवतरण भयो, किनभने उहाँको पत्नीको जब थियो एयरलाइन्स एयर इन्डियामा, उहाँ त्यहाँको
त्यति बेला दिपा गायिका भइसक्नु भएको थिएन,
गाउनु। दिपाजी त आफ्नो ब्याकग्राउन्डमा राम्रो गायिका हुनुहुन्थ्यो, किन दिपाजीको बुवा दलसिंह गतराजजी राम्रो सङ्गीतकार, अम्बर गुरुङको समकालीन, अनि नेपाली फिल्महरूमा उहाँले सम्झना, कुसुमे रुमाल, अब कुसुमे रुमालको टाइटल सङ नै उहाँले गाउनुभएको हो, रेकर्डिङै उहाँले लगभग लगभग आफ्नो पहलमा गराउनु भएको हो र उहाँ त स्थापित गायिका हुनुहुन्थ्यो।
उहाँ पनि दार्जिलिङकै हो होइन?
हजुर, उहाँहरू खरसाङको हो, तर पछि कता कलकत्तामा कालीघाटमा बस्नुहुन्थ्यो उहाँहरू।
उहाँहरूको यो जस्तो दिपा र उदितको बिहेको पनि सधैँ विवाद बन्यो। कामनाले त निरन्तर फलोअप पनि गर्यो। त्यति बेलाको मनोरञ्जनको एउटा अब्बल पत्रिका मानिएको कामना पत्रिकाले रन्जु झा चाहिँ पहिलो श्रीमती हो उदितनारायण झाको भनेर बिहेका तस्बिरहरू नै सार्वजनिक गरेका कुरा म अहिले पनि याद गर्छु। सुरु सुरुमा उदित नारायणले पटक्कै स्वीकार्नु भएन बिहे गरेको, पछि प्रमाणसहित आउँदाखेरि अहिले त सँगै बस्नुहुन्छ, केही समय अगाडि जेठी श्रीमतीलाई नै भारदामा लिएर आउनुभयो भन्ने पनि समाचारहरू आए। उहाँले त्यो स्वीकार्नु नसक्नुको कारण दिपालाई झुक्क्याउनलाई हो अथवा अरू कुनै कारणले हो, अथवा दिपा झालाई उदितनारायण विवाहित हुन् भन्ने थाहा थियो कि थिएन, के कारणले उहाँको बिहे चाहिँ सधैँ विवादमा परेको थियो?
अब यसमा एउटा अनौठो र रमाइलो कुरा के छ भने विवाह एक्सिडेन्टली हुने कुरा होइन, प्लानिङले नै हुने कुरा हो। तर दोस्रो विवाह चाहिँ कहिलेकाहीँ एक्सिडेन्टली हुन्छ। अब महान दार्शनिकहरूले भनेअनुसार हामी हतारमा विवाह गर्छौँ, पछि पस्ताउँछौँ भन्छन्। अब त्यो पनि हो कि होइन। अब उहाँको करियरै सुरु भएको थिएन, त्यति बेला उहाँको बिहा भयो रन्जुजीसँग।
पहिलो बिहे
उहाँ सङ्घर्षमा लाग्नुभयो, अनि पत्नी गाउँमा होइन, उहाँको दाईहरू ललित नारायण झाहरू भाइहरू सबै गाउँमा, यहाँ भारदामा। अनि बम्बईमा उहाँको गायन क्रममा दिपाजीसँग भेट भयो। सम्झना फिल्मको गीत रेकर्डिङको बेला ठटाठटा हुन थाल्यो, जिस्किन थालियो। पहिलो संवाद चाहिँ मैले दिपाजीले मलाई भनेअनुसार दिपाजीले कपाल काट्नुभयो अरे, लामो कपाल थियो काट्नुभयो अरे। अनि उदितजीले पछि भेटेर कपाल किन काट्नुभएको, मलाई कस्तो मन दुख्यो भनेर भन्न थाल्नुभयो। त्यो नै क्रममा प्रेम बढ्दै गयो। प्रेम हुने कुरा रहेछ, अब गरिने कुरा होइन। अनि पछि दिपाजीको आफ्नो एयर इन्डियाको पेसागत क्षेत्रको कारणले उहाँको सुरक्षित जीवन थियो। सम्भवतः एउटा सङ्घर्षशील पात्रलाई त्यो सुरक्षित जीवनले आकर्षित गर्यो। कमसेकम दुईवटा ठाउँ त पाइयो, बस्ने कोठा, सुत्ने ओछ्यान, अनि एउटा राम्रो टोयलेट। बम्बईमा सबभन्दा जरुरी चिज तिनवटा कुरामा यही हो होइन। समयमा हिँड्न सकिन्छ। त्यसपछि अब बाहिरको सामान्य जीवनमा त गाह्रो छ, पानीको ऊ लम्पट बोकेर लाइन बस्न जानुपर्छ, सार्वजनिक शौचालयमा घन्टौँ लाग्छ। अनि त त्योभन्दा त यो जीवन राम्रो भयो। एउटा सुव्यवस्थित जीवनमा प्रवेश गरेपछि उहाँले अलिकति गाउँको जीवनलाई बिर्सिनु भयो। वा गाउँको पत्नीले पनि अर्को बाटो लिन सक्नुभएको भए समस्या त्यहीँ हल हुन्थ्यो। उहाँले पर्खिरहनु भयो होइन। उहाँको एउटा पहिला मिसक्यारेज भइसकेको रहेछ उहाँहरूको कुराअनुसार। अनि पछि तपाईँले भनेको जुन पत्रिकाको कुरा आयो, पत्रिकाको कुरा र उहाँहरूको फेरि आपसी द्वन्द्व पछि सुरु भयो। पहिला भयङ्कर राम्रो थियो, पहिला
पत्रिका र उदित नारायणको
भयङ्कर राम्रो सम्बन्ध थियो, उहाँहरूको जति राम्रो सम्बन्ध कसैको पनि थिएन। उदितनारायण झा एक समय नेपालमा बहिष्कृत जस्तो भएको बेलामा कामनाले नै सहयोग गरेको।
बहिष्कृत चाहिँ किन हुनुभएको थियो नेपालमा?
उहाँले त्यति बेला पहिलोपटक म इन्डियन हुँ भनेर भनेको समाचारलाई यहाँ गलत रूपमा व्याख्या गरियो भनेर यहाँ उहाँलाई एकपल्ट ब्यान गरिएको थियो। उहाँको हिन्दी फिल्मको गीतहरू यहाँ रोकिएको थियो। अनि त्यो सङ्कट डरलाग्दोसँग आउने देखेपछि अनि कामनाले उहाँलाई सहयोग गरेको थियो। कामना भनेको पनि विशेष रूपमा एक पात्र, त्यसको प्रकाशक सम्पादक पुष्करलाल श्रेष्ठजीले, र पुष्करलालजीले त दिपा गतराजबाट भाइटिका नै गर्नुभएको थियो पहिला पहिला। अनि राखीमा यो रक्षाबन्धन जुन भारतीय परम्परामा राखी भन्छ, बेला बेला उहाँलाई राखी पनि आउँथ्यो।
पछि केमा उहाँहरूको कुरो मिलेन
राखी आउँथ्यो भन्ने कुरा पनि कसरी थाहा भयो भने मेरो पोस्ट बक्स नम्बर र कामनाको पोस्ट बक्स नम्बर एउटै मिल्दो मिल्दो थियो। कहिलेकाहीँ त्यो राखी म कहाँ आइरहन्थ्यो, अनि मैले पुष्करलालजीलाई पुऱ्याइदिन्थेँ। पुष्करजी मेरो टोले छिमेकी पनि हुनुहुन्थ्यो, समकालीन साथी पनि। लगभग लगभग हामीले सिने पत्रकारिता सुरु गर्दा उहाँ पाठकको रूपमा पढ्नुहुन्थ्यो, हाम्रो लेखलाई प्रतिक्रिया दिनुहुन्थ्यो, अनि भेटेको बेला भन्नुहुन्थ्यो तपाईँहरूको लेख पढेरै मैले लेख्न सुरु गरेको पनि उहाँले दुई तीन पटक विजय उदय पालपालीको अगाडि भन्नुभएको छ, विजयरत्न तुलाधर अगाडि पनि भन्नुभएको छ। त्यस्तो मेरो मित्र हुनुहुन्थ्यो उहाँ। अनि पछि मैले पनि कामनामा केही पटक स्तम्भ पनि लेखेँ। अनि उहाँहरूको राम्रो थियो। अब मैले राम्रो हुँदा सतर्क गराउनु पनि मिलेन, राम्रै भएको सबैको राम्रो भएको राम्रो नि होइन। अनि नराम्रो जोसँग थियो उहाँको त्योसँग टाढा गर्नलाई कामनाले मेन रोल खेल्यो। पछि फेरि एउटा उहाँलाई सङ्कट पर्यो। त्यो सङ्कट भनेको चाहिँ उहाँ एकजना महिलाले ऋण लिएको, यो कृषि मल वा कुखुरालाई चाराको लागि के ऋण लिएकोमा साक्षी बस्नु भएको रहेछ।
उदितनारायण,
अरू सबै पात्र हराए, त्यो ऋण लिने पनि कता गए, अरू पनि कता गए। अनि उदितनारायण त चर्चित व्यक्तित्व भयो, अनि उनलाई ब्याङ्कले पुर्जी काट्यो होइन, लाखौँ लाख पुगिसकेको रहेछ। त्यो लाखौँ लाखलाई हजारमा झार्ने काम चाहिँ पुष्करलालजीले गरेर मिलाइदिनु भयो। अब सबै यो मिलाए बापत र सबै यो पहिला गरिरहेको सहयोगात्मक भूमिका बापत उहाँले केही अपेक्षा केही गर्नुभएको थियो होला।
उहाँले पनि केही चाहनु भएको थियो होला,
हल्ला त अरू नै कुराहरू छ, तर त्यो गरिएको अपेक्षा पक्षमा झाजीले अलिकति नकारात्मक भइदिनु भयो होला। त्यसपछि फेरि कामनाले आफ्नो स्वरूप देखायो अनि यो सबै प्रकरणलाई उठाउनु भयो। पहिलो पत्नी, भारदाह, अदालत, मुद्दा मामिला, तस्बिरहरू, मन्दिर गएको तस्बिरहरू, अनि कतिजनाले लेखाउनु पनि लगाउनु भयो।
बिहे भएका तस्बिरहरू
जस्तो मैले पनि लेखिदिएँ एउटा कुरा, एउटा लेख लेखेँ मैले, पुष्करजीलाई सहयोग होला भनेर लेखेको। अब त्यसमा उदितजी र दिपाजीलाई हानि भयो, उहाँहरूले सायद मन दुखाउनु पनि भयो होला, तर मलाई अहिलेसम्म भन्नुभएको छैन। अहिलेसम्म भेट्दाखेरि राम्रै कुरा हुन्छ, तर मलाई लेखिदिए बापत पुष्करजीले पनि कुनै ठुलो पारिश्रमिक दिनुभएको थिएन, पारिश्रमिकै दिनुभयो जस्तो लाग्छ मलाई अहिलेसम्म, मैले लेखेकै पनि छैन जस्तो लाग्छ। अनि उहाँले सहयोग गरिदिनु पर्यो भन्नुभयो, लेखिदिएँ। पुरै अङ्क नै उहाँप्रति समर्पित थियो,
उदितप्रति।
विरोध अङ्क जस्तो थियो क्या। अनि भयो, त्यसपछि उहाँहरूको तनाव बढ्दै गयो। पुष्करलालजी हुँदा हुँदै एकपटक तपाईँ बसेकै ठाउँमा उहाँको जेठा छोरा डिडेकलाल श्रेष्ठ आएर यहाँ बस्नु भएको थियो। अनि उहाँले के भन्नुभयो भने यो बुवा र उदित अङ्कलको यो टेन्सनको दूरी लामो भयो, यसलाई कसरी अन्त्य गर्ने अङ्कल भनेर उहाँले सल्लाह गर्न आउनुभएको थियो। मैले भने उहाँलाई त तपाईँहरूले एउटा कार्यक्रम गरेर बोलाए पनि हुन्छ, रङशालामा ठुलो एउटा प्रोग्राम गर्नु, किनकि त अब उहाँ हिट हुनुहुन्छ। अनि तपाईँहरूले जुन कामना एवार्ड गर्नुहुन्छ, हाम्रो त यहाँ एवार्डहरू भइरहन्छ नि त, हुन्छ, तर फेरि पछि हुँदैन कि, पहिला ठुलो धमाका हुन्छ।
ओहो, हुन्छ हुन्छ, निरन्तर हुँदैन।
त्यही भएर त फोटो खिचिहाल्नुपर्छ त्यो पुरस्कार पाउनेहरू, त्यही भएर धेरै फोटो खिच्छन् कि।
यहाँले त पुरस्कार बहिष्कारै गरिसक्नु भएको छ।
होइन, मलाई त त्यो आलो बराबर लाग्छ। अनि त्यो पुरस्कार पाउनेले यसपालि फोटो खिचेन भने अर्को साल त्यो पुरस्कारै हुँदैन। अब कामना एवार्ड अहिले हुन छोडिसक्यो होइन। अब हुँदाखेरि मान्छेले दसैँ नै मनाएको जस्तो गर्थे क्या, घरबाट आफ्नो लुगा स्त्री लगाएर पर्फ्युम लगाएर जज हुनेहरू उहाँ दौडा दौड गरेर त्यस्तै कार्यक्रम गर्थ्यो कामनाले। मैले पुष्करजीलाई पनि सल्लाह दिएँ, एकपटक मिल्नुहोस्, केही घाटा हुँदैन संसारमा, रिसलाई इगोलाई अन्त्य गरेर केही घाटा हुँदैन भने। तर उहाँले पुष्करजीले मान्नु भएन। म पनि गएँ मिटिङमा, छोराले नै लिएर जानुभयो, छोराले पनि कोसिस गरेको भएन, बाउ मानेन। तर त्यसले कामनाले क्यास गर्न सक्थ्यो त्यो कुरालाई, अनि भएन। तर त्यो फाइदा अरूहरूले लिइदियो क्या। अहिले जुन सबैभन्दा उदित नारायणसँग नजिक छु भन्नेहरू त्यो बेला कहाँ थियो त? अहिले त त्यो पुष्करका विरुद्ध कुरा गरेर नजिक हुनेहरू पनि भयो नि त, होइन? अब त्यो फेरि उदितजीले बुझ्नुहुन्न, किनकि त्यो क्षमता उहाँमा छैन। मलाई यो कसले खेलाइरहेछ, म कसको खेलाउन भइरहेछु भन्ने त्यति बुझ्नुभयो भने त उहाँ त नारायण गोपाल जतिकै हुन्थ्यो नि, होइन? अब पछि मेरो एकपटक एउटा साथीले नेवार भाषाको, जसलाई हामी नेपाल भाषा भन्छौँ, एउटा गीत गर्नु पर्यो भनेर उहाँले आग्रह लिएर आउनुभयो। मैले भने म फोन गरिदिन्छु, गएर भेट्नु। उहाँको पिए अहिले उहाँकै सालो ज्योति गहतराज हुनुहुन्छ, जसलाई जेडी भनिन्छ, उहाँलाई कन्ट्याक्ट गर्नु। उहाँको अर्को सालो पनि बम्बईमै छ, आनन्द गहतराज। अब सबै मध्येमा ज्योतिलाई कुरा गरे भयो, पैसा तिर्ने, गाउन लाउने। अब व्यावसायिक गायक हो उहाँ भनेपछि धेरै पैसा लिन्छ होला। अब च्यानल मिलाइयो भने कममा पनि होला, तर म चाहिँ त्यस्तो पैसा मिलाइदिने, बार्गेनिङ गरिदिने काम चाहिँ म गर्न सक्दिनँ। मै पनि बम्बई गएर रेकर्डिङ गराएँ भने म त भयङ्कर चलेको गायक गायिकालाई गाउन लाउँछु, ऊभन्दा राम्रो गायकलाई गाउन लाउँछु, होइन? त्यसले गर्दा म फोन नम्बर दिइदिन्छु, एड्रेस दिइदिन्छु, जानु भने उनीहरूले भव्य पैसा तिरेर एउटा छन जिन्दा माया रत्न भन्ने एउटा गीत गरेर आउनुभयो हाम्रो सुरेन्द्र तुलाधरजीले। सुरेन्द्र तुलाधरजीले बिचमा फेरि एउटा बिचौलिया एउटा भट्टराईजीलाई लगाएर के के गरेर अनि एउटा गीत गर्नु, बिचौलियाले फेरि पिएलाई भेट्ने, सबै मिलाउने त्यो काम गरेर
ए गीत गाउन दिन पनि बिचौलिया लाउनु पर्यो। नेपाली भनेपछि उहाँले अलिकति पैसा मिलाउने काम गर्नुहुन्थेन।
पहिला त गर्नुहुन्थ्यो, तर यो गीत नेपाली होइन, यो गीत चाहिँ नेपाल भाषाको पर्यो नि त, त्यही भएर उहाँले अलिक बढी पैसा माग्नुभयो कि।
तर यहाँसँगै कुरा गर्दा नारायण गोपालको बारेमा कुरा गर्दा उहाँले हिन्दी गीत गाउनु मान्नुहुन्थेन, नेपाली गीत मात्रै गाउनुहुन्थ्यो। रेडियो नेपालमा स्वर परीक्षा दिँदा हिन्दी गीत गाउने ट्रेनलाई नै हटाइदिनु भएको थियो उहाँले। चाहेको भए उहाँ भारतमा बसेर उदितनारायणभन्दा कयौँ पैसा कमाएर बस्न सक्नुहुन्थ्यो। उहाँ पनि नेपालमै जन्मेको, उदितनारायण पनि भारतमै जन्मेको नेपालमा। तर उहाँले त्यो इन्डियन भन्ने कुरालाई कसरी पुष्टि गर्नुभएछ पछि भने यहाँलाई त थाहा नै छ। भारतमा मावली आमा चाहिँ मामा घरमा गएको बेला जन्मिया हुनाले म नेपाली होइन, म भारतीय हुँ भनेर उहाँले कहीँ खण्डन गरेको पनि पाइयो। एकातिर नारायण गोपाललाई यति धेरै माया, पैसा उहाँको लागि चाहिँ नाथे पैसा भएको थियो। उदित नारायणले पैसाको लागि नेपाली नागरिकता नै त्याग्नुभयो त अनि कसरी उहाँ नारायण गोपालसँग तुलना त हुनै सक्दैन नि।
सक्दैन, गर्नै मिल्दैन।
नाम मात्रै उदितनारायण आएछ कहाँबाट, उहाँको चाहिँ नाममा नारायण चाहिँ आएछ।
नारायण गोपालको नारायण चाहिँ पाएछ,
पैसाको लागि नै उहाँले राष्ट्रियता त्याग्नुभयो है।
त्यही देखियो, अब त्यही नै होला, होइन? अब हामीले त्यसो पनि भन्छौँ। फेरि हाम्रो यहाँ सङ्गीतकर्मीहरूले राष्ट्रपतिको हातबाट उहाँको श्रीमतीलाई सम्मानित पनि गऱ्यौँ, पुरस्कार पनि दियौँ, होइन? उदितजीलाई पनि त गोर्खा दक्षिण बाहु दिइयो। फेरि हामी कतातिरको कुरा गर्दैछौँ, होइन?
किन यस्तो भएको छ?
पत्र पत्रिका पढेर उदित नारायणलाई नेगेटिभ हामी बुझेको हो कि फेरि उदित नारायणलाई बोक्नेहरू अर्कोतिर छन्, होइन? अब अहिले हामी यो कुरा गर्दैछौँ, एक वर्ष एक वर्ष एक महिना अगाडि विद्या भण्डारीज्यूको हातबाट उहाँकी पत्नीले सम्मान पाउनुभयो, होइन? यहाँ कुनै विरोध त भएन, यहाँ कसैले कालो झन्डा पनि देखाएन। अब यो अद्भुत राष्ट्र छ यो, होइन? अनि अब उदित नारायणजीको छोरा आउनुभयो आदित्य नारायण, उहाँलाई विमानस्थलमा स्वागत गर्दा उहाँलाई नेपालको झन्डा दिइयो। उहाँले मैले बोक्न मिल्दैन भनेर इन्कार गर्नुभयो, त्यो त युट्युबमा भिडियो नै आयो। त्यसपछि उहाँभन्दा चर्चित गायक आउनुभयो अस्ति अरिजित सिंह, उहाँले झन्डाले नै आफ्नो जिउ बेर्नुभयो। अब कसको राष्ट्रियता बलियो, कसको राष्ट्रियता कमजोर?
होइन, अब यो के का लागि गरिन्छ? म भारतीय हुँ भनेर उहाँलाई देखाउन, भारतीयहरूको अगाडि विश्वास जित्नलाई उहाँहरूले यो गरिराख्नु भयो,
यो असन्तुलित र अस्थिर मानसिकताको प्रतीक हो। म भागेर गएर वा तपाईँ भागेर गएर दार्जिलिङ बस्यौँ वा कतै कालिम्पोङ बस्यौँ वा कतै कलकत्ता बस्यौँ भने हामी त्यहाँको मान्छे हुन खोज्यौँ भने कुनै दिन पनि हामीलाई धपाउला हटाउला भन्ने जुन डर हामीसँग रहन्छ नि, होइन?
त्यो डर उहाँमा देखियो है।
त्यो डर चाहिँ सुरक्षाको भन्दा पनि असुरक्षाको भाव हो, होइन? अब खेदिने त नेपालीहरू खेदिएका हुन्छन्, जसले आसामबाट खेदिन्छ, मणिपुरबाट खेदिन्छ, कहिलेकाहीँ त हामीले बर्माबाट खेदिएको पनि सुन्यौँ। त्यो खेदाइको डर पनि हुन सक्ला। अब अहिले भारतीय पार्श्व गायनको उच्च आसनमा छु, धकेल दियो भने के गर्ने, होइन?
99मा पुगिसकेँ, खसालतिर गराम गुरुम गरेर म 2मा पुगेँ भने 1मा झरेँ भने के गर्ने?
त्यसो त मनिषा कोइराला पनि त कुनै बेला बलिउडमा चाहिँ राम्रै स्थानमा हुनुहुन्थ्यो, तर
मनिषा कोइरालाको फिल्ममा आउनुभन्दा अगाडिदेखिको परिचय थियो उमेशजी। मनिषा कोइरालाको फिल्ममा परिचय बनाएरै उनी फिल्ममा गएका हुन्। विश्वेश्वर प्रसाद कोइरालाको नातिनी, नेपालको अहिलेको प्रधानमन्त्रीको नातिनी भनेर त्यो परिचयसहित उहाँ आफ्नो आमालाई लिएर मिरा भन्ने उहाँको महिला पत्रकार, फिल्म पत्रकार मार्फत उहाँ गएको हुनाले उनले परिचय लुकाउनु पर्ने कारण भएन, होइन? र अब अरू कोही टम डिक एन्ड ह्यारी जाँदाखेरि त परिचय हुँदैन, अनि माथि पुगिसकेपछि त डर हुन्छ, होइन? त्यो अन्तिम सिँढी त खतरनाक हुन्छ, धकेलिदियो भने त गरम गरम तलै हुन्छ। अब मनिषाजीलाई वा मनिषाजीको पुर्खाहरूदेखिको देशप्रेम वा देशप्रतिको लगाव होला नि त उहाँहरूलाई, त्यस कारणले उहाँले त्यो कुरा लुकाउनु भएन होला।
उदितनारायण जहाँ पुग्नु भएको छ नि आज,
मैले मनिषा कोइराला मात्र भनेको होइन, लक्ष्मण श्रेष्ठ भारतको सबभन्दा महँगो र रेस्पेक्टेड पेन्टर हुनुहुन्छ। उहाँको बम्बईको खारमा घर छ, टेलिफोन एक्सचेन्जको छेउमा, होइन, टर्निङमै उहाँको घर छ। उहाँ नेपालको सप्तरीको हुनुहुन्छ। उहाँलाई त फेरि म नेपाली हुँ भन्नलाई लाज छैन, होइन? रञ्जित गजमेर पनि त त्यहाँ मादल बजाउनुहुन्छ, यहाँ पनि बेला बेलामा आएर कार्यक्रम गर्नुहुन्छ, हिन्दुस्तानमा पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ। हामीले पनि त कहिले उहाँलाई भारतीय भनेर लखेटेको छैनौँ। अब तुलसी घिमिरेजी पनि त कालिम्पोङ हुनुहुन्छ, यहाँ आउनुहुन्छ, फिल्म बनाउनुहुन्छ, जानुहुन्छ, होइन? अब कैयौँ छन् त यहाँ। अब पहिला न्यु रोडमा एउटा ठुलो मोमो पसल थियो, अहिले बन्द भयो, न्यु डिस भन्ने, विज्ञापन गरेको होइन तर अभिविज्ञापनै भयो। उहाँ पनि यहाँ मोमो पसल चलाउनुहुन्थ्यो, पैसा कमाउनुहुन्थ्यो, अनि दसैँ लाग्ने बेलामा घर जानुहुन्थ्यो, दसैँ तिहार आउनुहुन्न थियो उहाँ, अनि फेरि दसैँ तिहार सके जाडो महिनामा आएर मोमो पसल खोल्नुहुन्थ्यो। अब यो त भारत नेपालको त दुईतिरको व्यापार जसको पनि चलिरहेको हुन्छ नि।
दिपाले चाहिँ उदितमा त्यस्तो के देखेर आकर्षित हुनु? उदितले त यहाँले भने जस्तो केही न केहीको उहाँमा त्यो आशा थियो, लोभ थियो, अथवा केही न केही
एकदम राइट कुरा भन्ने हो भने दिपाजीले पनि यो अन्तर्वार्ता सुनेर स्वीकार्नुहुने एउटा कुरा चाहिँ के हो भने, मैले एक दिन मेरो बहिनीको लागि कुर्ता किन्न म दिपाजीसँग गएको थिएँ लिङ्किङ रोड, जति बेला उदितनारायण झा सफल भइसकेको थिएन। मैले नै सोधेको हो भने के कारणले तपाईँ आकर्षित हुनुभयो भन्दा उहाँले के भन्नुभयो भने, प्रकाशजी मैले ऊ ठुलो गायक हुन्छ भनेर, उसले पैसा कमाउँछ भनेर म आकर्षित भएको होइन, म उसको ट्यालेन्ट देखेर मोहित भएको हो, मलाई उसको ट्यालेन्टको माया लाग्छ। यो भनेको पङ्क्ति यही हो। भनेको ठाउँ पनि मलाई अहिले पनि याद छ, लिङ्किङ रोडबाट ब्यान्ड्रा जाँदा त बिचमा एउटा सिनेमा हल छ, एउटा ट्याकिज, त्यसको छेउमा भन्नुभएको। त्यो दिन मैले मेरो बहिनी शारदा मानन्दरको लागि चाहिँ एउटा कुर्ता किन्न गएको थिएँ, दिपाजीले दुई जोर छानिदिनु भएको थियो र त्यो एकैपटक मलाई भन्नुभएको छ उहाँले, म यो कारणले आकर्षित भएको हुँ भनेर। त्यति बेलासम्म उहाँको छोरा भइसकेको थिएन। जब उहाँको छोरा जन्मियो अनि एउटा welcome party भयो, welcome Aditya भनेर एउटा पार्टी गरियो, त्यो चाहिँ हाम्रो बम्बईकै खारमा गरेको थियो। त्यो पार्टीमा उहाँले गनेर 28 जना मान्छे बोलाउनु भएको थियो, 28 वा 31 जना यति होला, 28 जस्तै लाग्छ मलाई। त्यसमा मनोहरी सिंह हुनुहुन्थ्यो, मुरलीधर हुनुहुन्थ्यो, प्रकाश सायमी भइहाल्नुभयो, तुलसी घिमिरे हुनुहुन्थ्यो, भारती त्यति बेला विवाहित हुनुभएको थिएन, भारती गजमेर हुनुहुन्थ्यो, अनि उहाँको दिपाजीको दुईजना साथी पेमा डोमा अनि मिना सिंह हुनुहुन्थ्यो।
गजमेर
त्यो पार्टीमा पनि एकपटक उहाँले यसरी बोल्ने क्रममा त्यही वाक्य भन्नुभएको थियो। मलाई लाग्छ त्यही नै कारण हो उहाँले मन पराएको। अब नेपालीहरूले पनि उहाँलाई मन पराएको कारण त्यही हो, किनकि
ट्यालेन्ट चाहिँ हो नि, हामीले भन्दाखेरि उदितसँग त्यो ट्यालेन्ट चाहिँ हो।
ट्यालेन्ट त दुईवटा हुन्छ नि तपाईँको, एउटा त गड गिफ्टेड, एउटा त ह्युमन नेचर डेभलप्ड, होइन? हामी कुन प्रकारको ट्यालेन्टको कुरा गर्दैछौँ?
उहाँको चाहिँ के गड गिफ्ट हो अथवा उहाँको
होइन, उहाँले पछि बनाउँदै लानुभयो। उहाँ नारायण गोपाल, प्रेमध्वज, रफी, किशोर कुमार जस्तो इनबर्न ट्यालेन्ट भएको मान्छे होइन। स्वर माझ्दै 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 उहाँले पछि बनाएको स्वर।
सङ्घर्षले खारिएको?
पहिलाको गीत सुन्यो भने त अहिले कसैले मन पराउँदैन नि।
उहाँले
गण्डकी कोशी कर्णाली मेची हिउँको पहाड होइन सुन्यो भने चाहिँ, अनि उहाँले भजन गाउनु भएको छ। तर के छ भने पछि उहाँको स्वर राम्रो हुँदै हुँदै गयो र राम्रो नै बन्यो।
है। र नेपाली गीतहरू पनि त उहाँको कैयौँ राम्रो गीतहरू बम्बई जानु अघि भएको गीतहरू रेकर्ड छ। नगर माया कसैलाई, होइन, म आफै रोइदिएँ, अनि कहिलेकाहीँ मनको कुरा हामीलाई पनि भन, अनि तिमीलाई देखेर मैले आँखा त्यहीँ छोडी हिँडेँ म।
दर्पण छाया।
बम्बई जानुभन्दा अगाडिका गीतहरू पनि उहाँको एक से एक छ। फिल्ममा पनि उहाँले राम्रो गाउनुभयो। अब तिमी नभए जिन्दगानी वा दुन, अनि कन्यादानको, सन्तानको, गर्वको पीडा, सबै गीतहरू राम्रो गाउनुभयो। किनभने पछि उहाँको गला बन्दै गयो, होइन, राम्रो हुँदै गयो। अब त्यसमाथि उहाँको अर्को एउटा घनात्मक पक्ष के हुन गयो भने भारतमा रफीको निधन भएपछि, मुकेश र किशोर कुमारको प्रस्थान भएपछि ती तिनैजनाको स्वरमा नकल गरेर गाउने गायकहरू धेरै आए, कपीहरू। किशोर कुमारको त झन् धेरै आयो, रफीको 3-4 जना स्ट्याब्लिस भयो। जस्तो कि अब हमसे क्या भूल हुई गाउने एउटा गायक आयो, त्यसपछि मोहम्मद अजिज आउनुभयो, सब्बिर कुमार आयो, किशोर कुमारको गाउने त झन् अब अमित कुमारै भयो, कुमार सानु भयो, अभिजित भयो आयो। तर उदितनारायणजीको स्वर चाहिँ कस्तो भयो भने ती तिनैजना गायकभन्दा पनि अलग, चञ्चलको भन्दा पनि अलिकति हाई जाने फरक स्वर भयो है। सौभाग्यको एउटा कुरा के भनौँ भने हिन्दी फिल्ममा उहाँ सफल भएको समयमा लभर बोयको इमेज सुरु भयो। फेरि लभर बोयको इमेजमा एउटा यङ भोइस आयो उहाँको। उहाँले जस्तो अब कयामत से कयामत तकमा आमिर खानलाई दिलमा आमिर खानको लागि जब गाउनुभयो, सुहाउँदै गयो स्वर। अनि खुबी उहाँको छँदै थियो, होइन। अहिले पनि हामी टेलिभिजनकोमा हेर्छौँ अरूले उहाँको कुरा गरेको, उहाँ नभ्याए पनि म आउँदैछु आउँदैछु भनेर सबैलाई अल्झाइराख्ने, धाउन सक्ने त्यो अपार क्षमता भएको मान्छे हो।
तर उहाँले साथीहरूलाई चाहिँ अगाडि बढ्दै गर्नुभयो, जस्तो हिँड्दैछ पाइला मेट्दैछ भने जस्तो उहाँ डुगा टाइपको हुनुभयो भन्छन् कि। हिजो जसले दुःखमा साथ दिए, जो सँगै भए, ती सबैलाई उहाँले बिर्सिँदै जानुभयो, नचिन्ने अवस्थामा पुग्नुभयो। उदाहरणको लागि मधु छेत्री, मधु छेत्रीसँग उहाँले सम्बन्ध पुरै बिगार्नुभयो, जसले त्यो दुःखमा अत्यन्तै साथ दिनुभएको थियो भनेर सुन्छु।
होइन होइन होइन, त्यो त होइन होला।
के हो त्यो?
केही केही साथी त उहाँले राख्नु भयो होला नि।
मधु छेत्री पनि राख्नु भएको छ अहिलेसम्म, पछि त सम्बन्ध बिग्रियो भनेर सुनियो।
जुन तपाईँले अघि उदितनारायण झाको मृत्यु भयो भन्ने खबर आयो, होक्स न्युज आयो भनेपछि हो, त्यो न्युज सबभन्दा पहिला मैले सोधेको नै मधु छेत्रीलाई, मधु छेत्रीले सोधेको, फोन गरेको नै, अनि त्यहाँबाट दिपाजीलाई, किनभने अहिले पनि उसको पारिवारिक लिङ्क राम्रै छ।
व्यापक केही दिन अगाडि त त्यो निकै आयो नि,
अनि मसँग उदितजी बम्बई हुँदा पनि उदितजीले काठमाडौँ गएँ, बुझ्नुभयो सामीजी, म प्यानोरामा होटलमा बसेँ, भोलिपल्ट बिहान मलाई भेट्न को आयो भन्नुहोस् त, को? मधु छेत्री। अनि भन्थ्यो। अब त्यहाँदेखिको पछि मधुजीले सिम्फोनिकमा काम गर्नुभयो, त्यहाँको जनरल म्यानेजरको रूपमा। त्यति बेला पनि उहाँले बम्बईबाट बोलाएर गीत गाउन लाउनु भयो। मधु छेत्री आफैले सङ्गीत गरेको गीतहरू फिल्ममा पनि गाउन लायो। केही साथीहरू त उहाँले राख्नु भएको छ, केही साथीहरू राख्नु भएको छ, केही साथीहरू आफै टाँसिनु नि भएको छ, टकटकाए पनि बेला बेलामा होइन, त्यो काउसो जस्तै पनि टाँसेर बसेका पनि छन्।
केही गुमाउनु पनि त भयो होला नि
गुमाउनु त धेरै गुमाउनु भयो। जब एउटा मान्छेले देश गुमाएपछि त्योभन्दा ठुलो पीडा के होला, होइन? मलाई अमेरिकाको म्यानह्याटनमा बसेर म नाच्दै गर्दा पनि मलाई असनबाट जनबाल जाँदाको आनन्द त्यहाँ हुँदैन नि, होइन? मलाई फ्रान्सको प्यारिसको एफएल टावर मुनि म गिटार बजाएर गाइरहेको छु भने मलाई स्याङ्जाको वालिङमा बसेर मैले सुन्तला खाएको वा पोखराको बगरमा बसेर मैले कफी खाएको त्यो आनन्द त देश हुनुको आनन्द जति त अरू केही पनि हुँदैन।
बगरमा
पाकिस्तानका भारतीयहरू अझै पनि किन भारत सम्झेर हुन्छन् त? त्यसै भएर त लेख्नुभयो त गीत हाम्रो राई मसुम रजाले, हम तो है परदेश में, देश में निकला होगा चाँद, अपनी छत पे, छत के रात पे कितना सुना होगा चाँद। त्यो त देश नहुनेले मात्र बुझ्ने पीडा हो। भन्दै गर्दा उदितजीलाई त्यो आनन्द आउला म भारतीय हुँ भन्दा, तर भनिरहे पछि नै त्यो रेडियो नेपालका दुःखका दिनहरू, त्यो मरु ढोका मरु हिटी, अनि त्यो ओम बहाल लगन टोलका ती दिनहरू, रेडियो नेपालको त्यो घमाइलो आँगन, त्यो पोखर गोलो ठाउँमा बसेको सम्झना, त्यो त फेरि बुढेसकालमा सम्झेर मलाई एकपल्ट त्यो ठाउँ हेर्न मन लाग्छ भन्ने त होला नि।
बित्छ नि त्यो त। तपाईँसँग चाहिँ सम्बन्ध सुमधुर छ आज पनि?
मसँग विन विन स्थितिमा छ, नो गुड नो ब्याड, होइन। उहाँको पहिलो एल्बम झिलिमिलीमा उहाँले मेरो गीत गाउनुभयो। मलाई 8वटा गीत लेखिदिनु भनेको थियो, मैले 8वटा लेख्न भ्याइनँ, मैले 2टा लेखिदिएँ। उहाँले मेरो टाइटल सङ गाउनुभयो। पछि हाम्रो सङ्गीतकार आलोक श्रीले उपहार एल्बम गर्ने बेला फेरि उदितनारायण झालाई एउटा गीत चाहियो भन्नुभयो, अनि मैले फेरि एउटा गीत लेखिदिएँ, तर त्यो दिपाजीले गाउनुभयो। अरू अरू फिल्ममा पनि उहाँले गाउनुभएको छ मेरो गीतहरू, तर म आफै पनि गाइदिनुहोस् कहिले भन्दिनँ। कता कता कुन स्रोतबाट आउँछ तपाईँको गीत चाहियो माग्नुभएको छ भन्ने आउँछ। तर जीवनमा नमेटिने एउटा इतिहास हाम्रो बन्यो, किनकि उहाँ र दिपाजीले निकालेको पहिलो एल्बम, निजी एल्बम झिलिमिलीमा पहिलो गीतै मेरो
त्यो इतिहास चाहिँ छ।
बिहानीको शीतल हावामा, होइन। यी सबै आज जो उहाँसँग हुनुहुन्छ यिनीहरूले गाडीमा मात्र उहाँसँग घुमेको होला, कारमा घुमेको होला, होइन, विन्डस्क्रिनमा हेर्दै गफ गरेको होला, तर मसँग त फ्लोरामा चाइनिज खाना खाएपछि लखर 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 हिँड्दै राति घर पुग्दासम्म गफ गर्दै गएका ती सुमधुर दिनहरू, राति अर्नेर रात्रि दिनका सम्झनाहरू छन्।
अब यहाँले दिएको लिमिट समयअनुसार मैले अब सक्नै पर्ने हुन्छ।
हजुर, हो,
यहाँको म बुझिरहेको छु पाबन्दी। अब म दुईवटा प्रश्न मात्रै केन्द्रित भएर यो कार्यक्रम समापन गर्छु।
दुइटै मात्र
जति गरे पनि यहाँसँग अगाइँदैन र त्यो भरिँदै भरिँदैन, फेरि म अर्को समाचार दुईवटा चाहिँ गरिहालौँ।
हुन्छ। अब दुईटा चाहिँ गरिहाल्नु।
जस्तो एउटा अघि कामनाको चर्चा गऱ्यौँ नि हामी, कामनाले त्यसरी समाचार बाहिर ल्याइदिएर एउटा त सकारात्मक काम पनि भएछ। जस्तो रन्जु झा अहिले उदितनारायणसँगै हुनुहुन्छ, उहाँ मुम्बईमा उहाँले लैजानुभयो, स्वीकार्नुभयो, उहाँको घरमा दुइटै श्रीमतीलाई राख्नुभयो, त्यो एउटा एक्लिएको नारीका लागि त ठिकै भएछ नि त त्यो समाचार, होइन र? अहिले त रन्जु झा उहाँसँगै हुनुहुन्छ।
त्यो त उहाँले कामनाले नगरेको भए पनि त्यो गर्नुपर्ने काम थियो,
महिला आयोगमा उजुरी परे, कैयौँ उजुरी भए, महिलाहरूले आवाज उठाए, उदितनारायण विरुद्ध त एकपटक महिलाहरू सडकमै उत्रिए नि,
हो उत्रे होइन। मैले भन्न खोजेको त्यो त महिला आयोगले नगरे पनि कसैले नगरे पनि एउटा कलाकार भएपछि, एउटा सहृदय कलाकार भएपछि, सफल कलाकार भएपछि त्यो त न्याय गर्नै पर्थ्यो, होइन। किनभने आत्मा छ भने, जस्तो पाकिस्तानको प्रधानमन्त्री बेनजिर भुट्टोका पिता जुल्फिकर अली भुट्टोको हत्या भयो फाँसी दिएर।
ढिलो चाँडो गर्नै पर्थ्यो।
उहाँको लास जब फाल्न लगियो हेलिकप्टरबाट, फालेर खस्दा कहाँ खस्यो भने उहाँले छोडेको पहिलो पत्नीको घरको आँगनमा खस्यो। त्यो त उहाँले नै इतिहास सुन्नुभयो होला, होइन। त्यसले गर्दा कुनै न कुनै कोणमा त पहिलो पत्नीप्रति पनि माया त होला नि। मैले एउटा अज्ञात महिलालाई बिहा गरेर ल्याएँ, छोडेँ, मलाई कति भन्ने थियो होला। उहाँले बलले मात्र गरे होइन होला, दल बलले वा त्यो मात्र होइन होला, तपाईँले भने जस्तै दिपाजीको डरले उहाँले अस्वीकार गरेको पनि होइन होला, गर्नु पनि हुँदैन थियो, त्यस्तो लाग्छ मलाई।
अब यहाँहरूसँग भेट्दा चाहिँ नेपालको बारेमा उहाँको धारणा के रहेछ? जस्तो उहाँ त भारतीय भनेर सञ्चार माध्यममा पनि आयो, उहाँले नै बोल्नुभयो, उहाँकै छोराले झन्डा अस्वीकार गर्नुभयो, यहाँ धेरै कुराहरू छन्। उहाँको धारणा के छ? उहाँ त्यहाँ पुग्नुमा नेपालको योगदान त पक्कै पनि छ, किनभने
म त यस्तो कुरा गर्दै गर्दिनँ उहाँसँग।
गर्दै गर्नुहुन्न।
किन गर्दिनँ भने मसँग ऊ आफैले त्यो कुराहरू गर्छ। नेपालमा काठमाडौँमा बिताएको है, कस्तो दिन थियो हाम्रो त्यो है। अनि उहाँको एउटा पहिला गर्लफ्रेन्ड थियो यहाँ काठमाडौँको, मेरो पनि साथी उहाँको पनि साथी, फर्स्ट गर्लफ्रेन्ड नै उसको काठमाडौँको हो, एउटा होटलको साहुको छोरी हो, उसको नाम लिइरहन्थ्यो मसँग। अब यसरी नै कुरा हुन्थ्यो होइन। अब फेरि अन the spot फेरि उदितजीसँग जस्तो कुरा गर्छु दिपाजीसँग मेरो फरक कुरा हुन्छ। अब हामी अस्ति हार्मोनी पोखराको साङ्गीतिक समूहले दिपाजीलाई सम्मान गर्न बोलाउँदा म पनि अतिथिको रूपमा थिएँ। हाम्रो गायिका रोजी श्रेष्ठ, एन्जेला सिंहहरूका साथमा इतु जोजीजु, शीतल थापा सबैको अगाडि मैले दिपाजीलाई त्यो बेला भेट्ने बित्तिकै भने, तपाईँलाई याद छ एउटा कुरा दिपाजी, तपाईँले छोरा जन्मेर तपाईँलाई गाह्रो थियो अनि के गर्ने भन्दा मामा घर पठाउने भन्नुभएको थियो। विरोध गर्ने मान्छे पहिलो म हुँ, मामा घरमा नहुर्काउनुहोस्, पछि आफूलाई माया गर्दैन भन्दा तपाईँले पनि भन्नुभएको थियो, उदित पनि मामा घरमा हुर्किएको हुनाले बाबुलाई त्यति माया गर्दैन भन्नुभएको थियो, र म आफै पनि मामा घर हुर्किएको, यो कुरा याद छ भने याद छ प्रकाशजी। यस्तो मात्र कुरा हुन्छ हाम्रो।
उदितनारायण त्यहाँ पुग्नुमा नेपालको योगदान छ नि, जस्तो छात्रवृत्ति त यहाँले अघि कुरा गर्नुभयो, निर शाहले पैसा जम्मा गरिदिइसकेपछि बल्ल उहाँ जान पाउनु भएको छ। उदितनारायणको चाहिँ नेपालप्रति कुनै योगदान उहाँले गरे देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो गीत त उहाँले पारिश्रमिक पैसाको लागि गाउनुभयो होला, उहाँले भोलि भुटानको गीत पनि गाउनु होला, पाकिस्तानको गीत पनि गाउनु होला, त्यो पैसाको लागि हो। नेपालको गीत उहाँले नेपालका लागि अथवा उदितले नेपाली भएर गाउनुभयो कि पैसाका लागि गाउनुभयो? उहाँको नेपालका लागि योगदान देख्नुहुन्छ कि देख्नुहुन्न?
छ।
नेपालको योगदान त उदितका लागि छ नि, उदितको नेपालको लागि योगदान छ कि छैन?
उहाँले व्यावसायिक रूपले सफल भइसकेपछि पहिलो लगानी नेपालमै गर्नुभयो। उहाँको एकजना दाई बसको कन्डक्टर हुनुहुन्थ्यो, उहाँले बस किनिदिनु भयो। त्यो लगानी त नेपालको लागि गरिदिनु भयो नि उहाँले, होइन?
तर देशको लागि भन्दैछु।
अब धेरै ठुलो लगानी त उहाँले अहिले भारतको सुपौलमा मैले बत्ती लगाएँ भन्नुहुन्छ, दुईवटा देश भएपछि कहाँ लगानी गर्ने, त्यहाँनिर समस्या छ।
उहाँ आफै अप्ठ्यारोमा हुनुहुन्छ।
हस् हस्, thank you, thank you.
हस्, यो महत्त्वपूर्ण संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। फेरि अर्को पटक यहाँसँग कुनै विशेष विषय।
दुईवटा पत्नी दुईवटा देश भएपछि गाह्रो हुँदो रहेछ क्या, यति बुझ्नुहोस् तपाईँले।
हस् हस्।